Sharoda Creations.
को भस्म शिवजीले शरीरमा पाउडरको रूपमा लगाउनु भयो त? किनभने एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ र मृत्यु पश्चात हामी एक मुठी खरानी मात्र हुन्छौँ। र शिवजीले आफ्नो कम्मरमा सिंहजीको छाला लगाउनुहुन्छ। किन? किनकि सिंह अत्यन्त बलवान हुन्छ। भन्नुको तात्पर्य, जति बलवान भए पनि अन्ततः जस्तो भए पनि हाम्रो अवस्था त्यस्तै नै हुन्छ। तब शिवजी सुन्दर श्रृङ्गार गरेर सजिसक्नु भएको छ। अब सबैजना त्यहाँबाट जन्तीको लागि प्रस्थान भइसकेका छन्। आउनुहोस्, हामी पनि शिवजीको जन्ती बनेर अब नाच्दै गाउँदै शिवको विवाहमा पुगौँ।
मेनुका।
तिम्रो रूप देखेर नाच्यो मेरो मन।
तिम्रो रूप देखेर नाच्यो मेरो मन।
कैलाशमा शिवजीको डमरु डम डम।
कैलाशमा शिवजीको डमरु डम डम।
हामी सबैजना शिवजीको जन्तीमा जाँदैछौँ त उठेर हजुरहरू पनि नाच्नुहोला। घरमा कसैको विवाह हुँदा हामी कति नाच्छौँ।
जय भोला। सबैले ताली सेवा
जय हो। कैलाशमा शिवजीको डमरु डम डम।
कैलाशमा शिवजीको डमरु डम डम।
तिम्रो रूप देखेर नाच्यो मेरो मन। जय हो।
तिम्रो रूप देखेर नाच्यो मेरो मन।
छम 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 नाच्यो मेरो मन।
छम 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 नाच्यो मेरो मन।
हे कैलाशमा शिवजीको डमरु डम डम।
हे कैलाशमा शिवजीको डमरु डम डम।
हे कैलाशमा शिवजीको डमरु डम डम। जय हो।
कैलाशमा शिवजीको डमरु डम डम। जय भोले। शम्भो। सबैको हात माथि, सबैको हात माथि, खोइ सबैले। शम्भो। जय भोले।
जय जय। गङ्गाजीको जल ल्याई अभिषेक गर्न, आए नाथ हजुरको शरणमा पर्न।
गङ्गाजीको जल ल्याई अभिषेक गर्न, आए नाथ हजुरको शरणमा पर्न।
छम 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 नाच्यो मेरो मन।
छम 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 नाच्यो मेरो मन।
हे कैलाशमा शिवजीको डमरु डम डम।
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 डम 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 डमरु डम डम।
डम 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 डमरु डम डम।
हे कैलाशमा शिवजीको डमरु डम डम। जय हो।
कैलाशमा शिवजीको डमरु डम डम।
हे कैलाशमा शिवजीको डमरु डम डम।
हे कैलाशमा शिवजीको डमरु डम डम।
जय जय पशुपतिनाथ भगवानको।
जय भोले।
ओए भृङ्गी, नाच्दै नाच्दै हिँड्न।
नाच्दै त छु नि।
नाच भृङ्गी, नाच।
जय जय।
आहा। ए लन्डी नाच। जय भोलेनाथ।
जय जय।
ए नाच न।
तीन पत्ता बेलपत्र टिपी ल्याए नाथ, चढाउँछु तिमीलाई मेरो भोले।
जय भोलेनाथ। बेलपत्र टिपी ल्याए नाथ, चढाउँछु तिमीलाई।
मेरो भोलेनाथ।
हे छम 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 नाच्यो मेरो मन। जय हो।
छम नाच्यो मेरो मन।
कैलाशमा शिवजीको डमरू डम डम।
ए कैलाशमा शिवजीको डमरू डम डम।
हे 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 छम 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 नाच्यो मेरो मन।
छम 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 नाच्यो मेरो मन।
हे कैलाशमा शिवजीको डमरू डम डम।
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 हे कैलाशमा शिवजीको डमरू डम डम। त शिवजी डमरू बजाउँदै अब विवाहको लागि प्रस्थान गर्नुहुन्छ। शिवजीको साथमा पुरा शिवगणहरू त्यहाँ उपस्थित भएका थिए। देवी देवताले पनि शिवजीको विवाहको बारेमा थाहा पाउनुहुन्छ र सबैजना सुन्दर रूप धारण गरेर आफआफ्नो वाहनमा विवाहको जन्तीको रूपमा प्रस्थान गर्नुहुन्छ। र प्रस्थान गर्ने क्रममा सबैजना बाटोमा शिवजीलाई जन्ती देखेर सबैजना डराइरहेका थिए। बालकहरू त भनिरहेका थिए, जन्ती हेर्नको लागि हर कोहीलाई इच्छा हुन्छ, हो कि होइन? खै त आवाजै आएन। हो? एकपटक भनौँ न, भोले बाबाको। त जन्ती हेर्न हर कोहीलाई इच्छा हुन्छ। त सबै बालकहरू त्यहाँ जन्ती हेर्नको लागि आएका थिए। तर भोले बाबाको साथमा यस्तो यस्तो गणहरू थिए, देखेर सबैजना बच्चाहरू डराइरहेका थिए, आफ्नो घरबाट भागिरहेका थिए। बालकहरू घर घरमा गएर माताहरूसँग भन्न लागेका थिए, माता, आज हामीले बल्ल बल्ल हाम्रो प्राणलाई बचाएर आएका छौँ। माताहरूले सोध्नुहुन्छ, जन्ती कस्तो थियो? पहिला मलाई भित्र त आउन दिनुहोस्, अनि म भन्नेछु। बालकहरूले भित्र पसेर भन्न लाग्छन् कि अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप। अरे बाप रे बाप,
कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत,
कैसन कैसन साप।
अरे बाप रे बाप, बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप। अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप। अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप।
अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप। बालकहरूले भन्न लाग्छन्, माता, जन्तीमा त भूत प्रेतहरू आएका छन्। त शिवजीको गणमा कस्ता थिए? कसैको शिर थियो, कसैको शिर थिएन, कसैको हात थियो, कसैको हात थिएन। अनेक प्रकारका भूत प्रेतलाई लिएर शिवजी जानुहुन्छ। यसबाट शिवजीले के सन्देश दिनुहुन्छ कि व्यक्ति जस्तो भए पनि हामीले कहिले पनि विभेद गर्नु हुँदैन। जब भगवान शिवले त अपनाउनुहुन्छ भने हामी मनुष्यले किन अरूको कमी कमजोरी हेर्ने? त त्यस पश्चात अब श्रीहरिले भन्न लाग्नुहुन्छ कि अरे सबैजना छिटो छिटो यहाँबाट जाउँ, भोले बाबाको जन्ती त अत्यन्तै खतरनाक छ। यदि कसैले हामी भन्दा अगाडि भोले बाबाको जन्ती त्यहाँ देखे भने सबैजना भाग्नेछन्। अब श्रीहरि सर्वप्रथम आफ्नो वाहनलाई लिएर त्यहाँ पुग्नुहुन्छ। माता पार्वतीको श्रृङ्गार भइरहेको थियो र त्यहाँ पुग्ने बित्तिकै जन्तीको स्वागत हुन्छ। सबैले सोच्न लाग्छन् कि यही जन्ती होला श्रीहरिलाई देखेर, तर श्रीहरिले भन्नुहुन्छ कि जन्ती त पछाडि आउँदैछ। सबैजनाले सोच्न लाग्छन्, जब जन्तीको साथी, जन्तीको मित्र त यति सुन्दर छन् भने जन्ती आएका दुलहा राजा कति सुन्दर होलान्। माता सुनैना थाली लिएर स्वागतको लागि द्वारमा बसिरहनु भएको थियो। त्यही समयमा शिवगणहरूले शिवजीको जयकार लगाइरहेको थिए। केवल भोले बाबाको बम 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 डम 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 बम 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 यो ध्वनि मात्रै सुनिरहेको थिए। सबैजनाले अत्यन्त दुलहालाई स्वागत गर्नको लागि त्यहाँ उत्साहित भइरहेका थिए। श्रीहरिले भन्नुहुन्छ कि अरे सबैजना छिटो छिटो जे जति खानेकुरा छ यो खानेकुरा खाइहाल, किनकि जब शिवजी यहाँ आइपुग्छन् हामीले केही पनि खान पाउँदैनौँ। त्यही समयमा अब शिवगणहरूले शिवजीको जयकार गर्छन्। शिवजी पनि आफ्नो डमरू बजाउँदै अब त्यहाँ पुग्न लाग्नु भएको छ। कस्तो ध्वनि आइरहेको छ त? डम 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 जय हो डम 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 डमक डम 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 डम।
जय हो डम डम।
भोले की जय जय शिवजी की जय जय।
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 सबै शिवगणहरू जय जयकार गर्दै भोले बाबालाई लिएर गइरहेका छन्। जन्तीहरू पनि जय जयकार गरिरहेका छन्। त्यस कारणले हजुरहरू पनि साथमा गायन गर्नुहोला। भोले की जय जय गर्नुभएको। भोले की भोले की भोले की जय जय।
जय, जय जय। भोले की जय जय शिवजी की जय जय।
भोले की जय जय शिवजी की जय भोले की जय जय शिवजी की जय जय।
जय। भोले की जय जय शिवजी की जय जय।
भोले की जय जय शिवजी की जय जय।
भोले की जय जय शिवजी की जय जय।
यसरी भोले बाबालाई जयकार गर्दै शिवगणहरू त्यहाँ पुग्छन्। जस्तै माता सुनैनाले शिवजीलाई देख्नुहुन्छ, उहाँको हातबाट आरतीको थाली खस्दछ। त्यही समयमा नारदजी उपस्थित हुनुहुन्छ र सम्पूर्ण माता पार्वतीको पूर्व जन्मको कथा सुनाउनुहुन्छ। अब कथा सुनिसकेपछि माता पार्वतीको त्यहाँ विवाहको तयारी हुन्छ। सखीहरूले माता पार्वतीलाई भोले बाबाको समक्षमा लिएर जान्छन् र भोले बाबालाई जयमाला लगाउँछन्। भोले बाबा की उमापति महादेव की त आउनुहोस्, यसरी भोले बाबा र माता पार्वतीको विवाहको दर्शन गर्दै आजको कथालाई यहीँ विश्राम गर्नेछौँ।
जय हो। जय हो।
गुरु चरणमा यो कथालाई अर्पण गर्न चाहन्छु। अवश्य पनि यो कथाबाट यो शिवजी र भोले बाबाको दिव्य दर्शन झाँकीबाट हजुरहरूले आनन्द प्राप्त गर्नुभयो होला।
हर हर महादेव।
यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस् र भक्तिमय रहोस् भन्ने प्रार्थना म भोले बाबासँग गर्न चाहन्छु। सियावर रामचन्द्र भगवानको।
हे पिताजी, हजुरले निमन्त्रणा गरे अनुसार मैले सारा गणहरूसहित हजुरको द्वारमा उपस्थित भएको छु। पिताजी, माताजी, हजुरहरू मेरा गणहरूसँग नडराइबक्सोस्। साथमा मैले ब्रह्मा विष्णु सहितका देवी देवताहरूलाई जन्ती स्वरूप ल्याएको छु। अब हजुरले आफ्नो कार्य सकेर हामीलाई बिदा गरिदिनुहोस्। नारदजी, हजुरले यसको लागि सहज वातावरण बनाइदिनुहोस्।
नारायण नारायण। अवश्य।
नारायण नारायण। अरे हिमालय महाराज, अब आज हजुरले हजुरको चाहना, स्वयं माताको चाहना पनि पुरा भएको छ। स्वयं साक्षात् भोलेनाथलाई हजुरले ज्वाइँको रूपमा पाउनु भएको छ। हजुर त धन्य हुनुहुन्छ।
अवश्य
देवाधिदेव महादेव जस्तो स्वयं हजुरको घरमा आज जन्ती लिएर यसरी आउनु भएको छ। अब विवाहादि कर्महरू पनि सुसम्पन्न भएका छन्। निकै हिमालय कैलाश पर्वत पनि निकै टाढा छ। अब त्यसैले अब विदा गर्ने कार्यलाई अगाडि बढाउनुहोस् हिमालय महाराज।
अवश्य नारद मुनि, हामीले धुमधामका साथ विवाह पनि सम्पन्न गराइसकेका छौँ। मेरो सुपुत्रीलाई भोलेनाथ, कैलाशपति भोलेनाथलाई सुम्पिसकेको छु। अब विलम्ब नगराइकन कैलाशतर्फ हजुरहरूलाई विदाई गर्दैछु। अब हजुरहरू पनि नन्दी, भृङ्गी, भूत, प्रेत सम्पूर्ण देवी देवताहरू सहितको जन्ती आउनु भएको छ। अब हजुरहरू नाच गान गर्दै रमाइलो गर्दै गर्दै कैलाशतर्फ फर्कनुहोला।
हे पर्वतराज, हे गिरिराज, हे पर्वतराज, आज हजुरले हामी सम्पूर्ण कैलाशवासीलाई अत्यन्तै ठुलो गुण लगाउनु भएको छ।
अवश्य नाथ,
हामी देवी देवताहरूलाई सबैलाई हजुरले ठुलो गुण लगाउनु भएको छ प्रभु। आज अब विवाहादि कार्यहरू सम्पन्न भइसकेको छ। अब हामी कैलाशतर्फ जानुपर्ने समय भएको छ। अब विलम्ब नगरिकन सारा जन्तीसहित आफ्नी पुत्री पार्वतीलाई विदाई गरिबक्सेस प्रभु।
अवश्य प्रभु। अब हामीले गर्नुपर्ने कर्महरू सम्पूर्ण पूर्ण भइसकेका छन्। त्यसैले अब मेरी प्यारी सुपुत्री आजसम्म अत्यन्तै माया मोहमा यहाँ बसेको थिइन्। आजबाट हजुरलाई सुम्पिँदैछौँ। त्यसैले माया मोहमा केही पनि कमी नगराउनु होला। आजबाट हजुरलाई जिम्मा दिएका छौँ।
प्रभु, आज हजुरले मारे पाप पाले पुण्य भनेर आफ्नी सुकोमल छोरी मलाई सुम्पिनु भएको छ। हजुरले चिन्ता नगरिबक्सेस। अब यिनलाई मेरो जिम्मा लगाइसकेपछि के गर्नुपर्छ मलाई राम्रैसँग थाहा छ। हजुरले चिन्ता नगर्नुहोला। अब हामी देवी देवताका साथ सबै गणहरू कैलाशतर्फ लाग्नेछौँ।
अवश्य
हामीलाई बिदाई दिनुहोस् भाती, बिदाई दिनुहोस् पितृ।
अवश्य प्रभु, अवश्य।
भुन भुन गर्ने भमरा त मह पार्ने मौरिनी हजुर। भुन भुन गर्ने भमरा त मह पार्ने मौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली, कोटी चन्द्र भन्दा राम्री बेहुली भई गौरीनी हजुर। ए छोरी, ल हिँड अब भोले साथ, भोलेनाथको साथमा तिमी बिदा हुँदैछौ।
अब हामीलाई बिदा दिनुहोस् पिताजी।
जय हो। माइती घर झिलिमिली छोरी जन्मिएर, छोरी जन्मिएर, माइती घर झिलिमिली छोरी जन्मिएर, छोरी जन्मिएर, शिव घर जान्छिन् आज गौरी जन्मिएर नि हजुर। शिव घर जान्छिन् आज गौरी जन्मिएर नि हजुर।
यो घर तिम्रो होइन गौरी, शिव घर जाऊ, शिव घर जाऊ। यो घर तिम्रो होइन गौरी, शिव घर जाऊ, शिव घर जाऊ। कहिले काहीँ सम्झिएर माइती घर आउने हजुर, कहिले काहीँ सम्झिएर माइती घर आउने हजुर।